आजको दिनचर्या भ्लगमा तपाईलाई फेरि पनि स्वागत छ। आज बिहान बिहानै नुहाइ धुवाइ गरिसकेपछि आजको बिहानको वेदर हेर्दै आजको दिनको सुरुवात भएको छ। त्यसपछि मैले सातुलाई घोलेर त्यसलाई खाएर बाउको चप्पल लाएर आज चाहिँ म जाँदैछु सुरुङ्गा। त्यसपछि अदर बाइकलाई यसो सरसफाइ गर्नै पर्यो, किनभने कहीँ पनि जानु अगाडि सरसफाइ गरेर पूजापाठ गरेर हिँड्दा शुभ यात्रा हुन्छ। त्यसपछि मैले ढोकढाक गरेर बाउको चप्पल हेराउँदै म जान थालेँ आफ्नो गन्तव्यतर्फ। त्यसपछि मेरो साथीले आज नयाँ चस्मा किनेछ, उसले दाँत देखाउँदै उसको गर्लफ्रेन्डहरूलाई भेट्दै हामी पुग्यौँ सुरुङ्गा। त्यसपछि यो साथी चाहिँ अलिकति शाहरुख खान जस्तो कपाल मिलाइरहेको थियो। त्यसपछि अर्को साथीले चाहिँ मेरो पनि चप्पल भाइरल गराइदेऊ भन्नु, अँ गरिदेऊ गरिदेऊ भन्दै अर्को साथीले पनि भन्न थाल्यो। त्यसपछि सब केटाहरू चाहिँ यहाँ हावा हावा गफ दिइरहेको थियो। सबको गफसप सुनिसकेपछि यसो चियाको चुस्की लगाइसकेपछि हामी फेरि निस्क्यौँ आफ्नो कामतर्फ, किनभने 9:30 बजिसकेको थियो र मेरो ड्युटीको टाइम भइसकेको थियो। त्यसपछि म लागेँ आफ्नो कामतर्फ। यो चाहिँ माइदारको पुल हो, तपाईँ को को हेर्नुभएको छ कमेन्ट गर्नु। त्यसपछि यो अङ्कलले चाहिँ मेरो पेट ठुलो छ तिमी भन्दा भन्दै त्यसपछि म पुगेँ झिलझिले बजार। झिलझिले बजार घुमिसकेपछि मलाई भोक लागेर मैले चाउमिन अर्डर गरेँ र चाउमिन खाइसकेपछि म जान्छु अब अफिसतर्फ। अफिसको कामसाम सबै सकिसकेपछि यसो बाहिर निस्केर हेरेको त अहिलेसम्म बजार लागिरहेको रहेछ। त्यसपछि बजार सजार हेरिसकेपछि म अब घरतर्फ लाग्छु। ऊ बहिनीलाई बाई भन्दै उसले चाहिँ म कस्तो देखेको छु जहिले भन्थ्यो। त्यसपछि म घरतर्फ लागेँ। घरतर्फ जाँदै गर्दा घर आएर हेर्छु त मेरो भान्जा चाहिँ मोबाइल चलाइरहेको थियो, मलाई हेर्ने बित्तिकै लुकायो। त्यसपछि भान्जालाई लिएर हामी गयौँ इभिनिङ वकतर्फ एक्सर्साइज गर्नको लागि, किनभने बिहानको टाइम समय हुँदैन। त्यसपछि बेलुका हामी इभिनिङ वकतर्फ लाग्यौँ। इभिनिङ वकतर्फ गइसकेपछि ऊ चाहिँ म यसो एक्सर्साइज गर्छु भिडियो बनाइदिनु भन्नु थाल्यो। उसले चाहिँ डिप सिप्स हानेर यसो उफ्रा उफ्री गरेर रनिङ सनिङ हानेर सबै गरिसकेपछि हामी फेरि घरतर्फ लाग्यौँ। आजको छोटो मिठो भ्लग तपाईँलाई कस्तो लाग्यो कमेन्ट गरिदिनु होला र हेरेर साथ दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद दिँदै आजको लागि यति नै। Sayonara, bye bye, thanks for.